नेपालको संविधानले सबै नागरिकलाई आफ्ना विचार राख्न र सभा गर्ने हक प्रदान गरेको छ, तर गैरकानुनी गतिविधि गर्ने छुट कसैलाई छैन। राजावादी समूहले प्रदर्शनका नाममा शुक्रबार कान्तिपुर टेलिभिजनसहित अन्नपूर्ण पोस्ट लगायतका सञ्चार माध्यम र पत्रकारमाथि आक्रमण गर्यो, जसको चौतर्फी आलोचना भइरहेको छ भने विभिन्न संघ संगठनले घटनाको निन्दा गर्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। नेपाल पत्रकार महासंघले कान्तिपुर टेलिभिजनमाथि राजावादीहरूले गरेको आक्रमण प्रेस स्वतन्त्रता विरुद्ध भएको भन्दै आपत्ति जनाएको छ र चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। आन्दोलनमा किन सधैँ सञ्चारकर्मी र सञ्चार संस्थाहरू आक्रमणको तारो बन्ने गर्छन्? स्थापित मिडिया र पत्रकारमाथि सामाजिक सञ्जाल लगायतका माध्यमबाट किन हुन्छ निरन्तर आक्रमण? यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद पुष्पाजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सुरुमा त शुक्रबार भएको राजावादीहरूको आन्दोलनमा जसरी पत्रकार र सञ्चार गृहमाथि आक्रमण भयो, यसलाई पत्रकार महासंघले कसरी हेरेको छ र कसरी लिएको छ?
यो यहाँले राजावादीको आन्दोलन भयो भन्नुभयो, तर अब म चाहिँ राजावादीको आन्दोलन मान्दिनँ। त्यो अराजकतावादीहरूको आन्दोलन भयो, हिंसा भड्काउने समूहले गरेको आन्दोलनको रूपमा त्यसलाई लिनुपर्छ। त्यही कारण उनीहरूको पहिलो निशाना मिडिया बन्यो। त्यसलाई हामीले सामान्य घटनाको रूपमा लिनु हुँदैन, किनभने एकै दिन 6-7वटा घटनाहरू प्रेस उल्लङ्घन, प्रेस स्वतन्त्रता उल्लङ्घनसँग जोडिएर भएको छ। यहाँलाई थाहा छ, त्यही दिन एकै दिन 6वटा घटना, जसमा सुरेश रजक जो आबी न्युज टेलिभिजनका भिडियो पत्रकार हुनुहुन्थ्यो, उहाँको जलेर मृत्यु भनौँ या यसलाई चाहिँ हामी हत्याको रूपमा पनि लिन सक्छौँ। मैले यसलाई हत्या किन पनि भनेको भने उहाँलाई उद्धार गरिएन, उहाँलाई त्यो रिक्समा गएर काम गर्न बाध्य बनाइयो र उहाँ निस्किने जुन ढोका हुन सक्थ्यो त्यो ढोका पनि बन्द गरेर त्यो जो अराजकता मचाउने समूह बाहिरियो। त्यसले गर्दा उहाँ त्यो ढोकाबाट निक्लिने ठाउँ पनि थिएन। त्यसै पुलिसले पनि प्रहरीले पनि बेलामा उद्धार गर्ने गरेन र त्यो घरमा लागेको आगोको दमकल, आगो निभाउन दमकल आएको थियो, त्यो दमकललाई पनि बेलामा आगो निभाउन दिएन भन्दाखेरि यो चाहिँ कतै उहाँको हत्याकै योजना थियो कि जस्तो देखिन्छ। त्यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा 9 तलासम्म ढुङ्गा हानिएको छ, त्यसको ग्राउन्ड फ्लोरमा चाहिँ नि आगो लगाइएको छ, त्यो हामी हिजो गएर हेऱ्यौँ पनि। त्यसै गरी कान्तिपुर टेलिभिजनको यही भवनमा पनि 6-7 तलासम्म ढुङ्गा प्रहार गरिएको छ, होइन, हामी त्यो पनि हेऱ्यौँ। त्यसै गरी हिमालयन टिभीको जुन गाडी थियो त्यो रिपोर्टिङको लागि आएको थियो, त्यसलाई पनि त्यो समूहले ढुङ्गामुढा गरेको फुटाइदिएको हामी पाउन सक्छौँ।
गाडी तोडफोड भयो।
पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ, होइन, जो रिपोर्टिङमा हुनुहुन्थ्यो, त्यो आन्दोलनकारीहरूले लखेटी लखेटी हातपात गरेर उहाँलाई त्यो अवस्थामा पुर्याइयो। त्यसै गरी एकजना फोटो पत्रकार को क्यामेरा पनि हराएको छ। यी एकै दिन यति धेरै घटनाहरू भए र अन्य शास्तिको कुरा त हामीले कल्पनै गर्नु पर्दैन। त्यस्तो द्वन्द्वमा पत्रकारिता गर्ने, रिपोर्टिङ गर्ने भनेको साथीहरूलाई कति शास्ति भयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले त्यो दिनलाई चाहिँ हामीले कालो दिनको रूपमा पनि लिन सक्छौँ र त्यो चाहिँ प्रेसलाई कमजोर बनायो भने आफ्ना अभिष्टहरू पुरा हुन्छ, अराजकता मचाउने अभिष्टहरू पुरा हुन्छ भन्ने मनसायले त्यो घटनाहरू भएको जस्तो देखिन्छ।
तपाईँले यसलाई राजावादीको आन्दोलन भन्दैन, अराजकतावादीको यो आन्दोलन हो भन्नुभयो। त्यसो भन्दै गर्दाखेरि फेरि यसमा पूर्व राजा ज्ञानेन्द्र शाहकै संलग्नता पनि देखिएको छ यो आन्दोलनका पछाडि। यसको जिम्मेवारी कसले लिनुपर्छ? राजावादी समूह राप्रपा अथवा पूर्व राजा ज्ञानेन्द्र शाह, कसले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ?
यो सोझै हेर्दाखेरि तार जोडिएको ज्ञानेन्द्र शाहसँगै छ, पूर्व राजासँगै छ, किनभने त्यसको जो कमान्डर भनेर तोकिए दुर्गा प्रसाई, उनले राजासँग पहिला, पूर्व राजासँग पहिला सल्लाह गरेर बाहिर निक्लेपछि यो आन्दोलन भएको छ।
कसलाई जवाफदेही बनाउनुपर्छ? दुर्गा प्रसाई।
त्यसले गर्दा के भने काहीँ न काहीँ पूर्व राजाको यो निर्देशन यो सबै छ। तर अब राजावादीहरूले नै यस्तो अराजक समूह खडा गरेका हुन् वा त्यो स्वतःस्फूर्त हो? यदि राजावादीहरूले योजनाबद्ध रूपमा यस्ता अराजक समूह त्यहाँ घुसपैठ गराएका छन् भने त त्यो सोझै त्यहीँ जोडिने कुरा हो, तर जिम्मा त लिनुपर्छ।
राप्रपाले त भनिसक्यो हिजो भर्खरै कि हामी यसको जिम्मेवारी लिँदैनौँ भनेर।
ठिक छ, राप्रपाको अब संस्थागत संलग्नता थिएन, पार्टीगत संलग्नता थिएन भने त्यो कुरालाई छोड्न सकिन्छ, तर यसको जो आयोजक हो, जो कमान्डर हो र सुप्रिम कमान्डर चाहिँ ज्ञानेन्द्र शाह जस्तो देखिनुभयो यो आन्दोलनको। त्यसले गर्दा उहाँ त यसको काहीँ न काहीँ नैतिक रूपमा जवाफदेही हुनैपर्छ, त्यहाँबाट भाग्ने ठाउँ छैन। र अब ज्ञानेन्द्र शाहको जोड्दाखेरि उहाँले 2061 माघ 19मा के गर्नुभएको थियो पनि हामी सम्झिएका छौँ। त्यसमा उहाँको त्यो भित्री मनसाय के रहेछ, अब उहाँ किन फेरि चाहिँ गद्दीमा फर्किन चाहनुहुन्छ भन्ने चाहिँ हाम्रो प्रेसले अहिले राम्रोसँग बुझिसकेका छ। हामी उहाँलाई राम्रोसँग चिन्ने भएका छौँ र यसको जवाफदेहिता उहाँले दिनुपर्छ, बोल्नुपर्छ उहाँले।
सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार अथवा जवाफदेही बनाउनु पर्छ कि पर्दैन?
त्यो पक्कै पनि सरकारले उहाँलाई सुनपानी छर्किने काम छैन, किनभने पहिला
अहिलेसम्म त्यतातर्फ त देखिँदैन सरकार गएको। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिकले त ससम्मान विदाई गरेको हो।
मानुस यो 62-63को जनआन्दोलनकै बेलाको कुरा गर्नुहुन्छ भने पनि त्यति बेला राज्य ज्ञानेन्द्र शाहको हातमा थियो, तर त्यसको आन्दोलनको कमान्डर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई त्यो आन्दोलनमा भएको घटनाहरूबाट उन्मुक्ति त दिएन, उहाँलाई राज्यले चाहिँ नजरबन्दमा राख्यो होइन। त्यस हिसाबले ज्ञानेन्द्र शाह पनि अहिलेको तत्कालीन गिरिजाप्रसाद कोइराला जस्तै हो नि त यो आन्दोलनको हिसाबले हेर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ उहाँ त्यसै पनि यहाँ जोडिनुहुन्छ भन्ने हामीलाई लाग्छ र सरकारले खुट्टा कमाएर भएन। अब यो आन्दोलनमा यो हिंसा भड्काउनेहरूलाई काहीँ न काहीँ चाहिँ कानुनले जे भन्छ त्यो ठाउँमा चाहिँ ल्याउनुपर्छ।
अब यहीँनिर शुक्रबारकै आन्दोलनमा यो नियोजित देखिन्छ, माइकिङ गरेरै सञ्चार गृहमाथि जसरी आक्रमण भयो कान्तिपुर टेलिभिजन लगायतका सञ्चार गृहमाथि, यसले के सङ्केत गर्छ?
यो मैले अघि पनि भने, यो एउटा समयमा राज्य सत्तामा बसेर मिडियामाथि दमन गरियो र अहिले सडकमा अराजकतावादीहरूलाई उतारेर योजनाबद्ध यो मिडियाहरूलाई आक्रमण गरौँ भनेर मान्छेहरू पठाएको जस्तो देखियो, योजनाबद्ध जस्तो। किनभने तपाईँको 9 तला 10 तला माथि ढुङ्गा हान्न सक्ने भने ट्रेन मेन पावर देखियो। अन्नपूर्ण पोस्टको कार्यालयमा भुइँतलामा आगजनी गर्दाखेरि त्यो जसरी बोरामा बेरेर एकदम ट्रेनिङ लिएर आएको मान्छेहरू ट्रेन मेन पावरहरू जस्तो पनि देखिएको छ। त्यसकारण यो चाहिँ यो सिधै छ, यसमा निरङ्कुश शासन फर्काउने र स्वतन्त्र प्रेस प्रजातन्त्र भन्ने कुरा मास्ने यो अभिष्ट चाहिँ यसबाट देखिन्छ।
फेरि आन्दोलनमा सधैँ सञ्चारकर्मी र सञ्चार गृह नै यसको तारोमा पर्छन्, यो चाहिँ किन हुन्छ?
यो जहिले पनि आन्दोलनकारी भन्नुहोस् वा सत्तामा बस्ने मान्छेहरूलाई पनि के हुन्छ भने प्रेस भनेको सबभन्दा खतरनाक चिज हो, किनभने उनीहरूले गरेको बदमासीहरूलाई जनता समक्ष ल्याइदिन्छ।
सत्तामा बस्नेहरूकै पनि।
त्यो बदमासी, उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको नकामहरूलाई मिडियाले जनतामा ल्याइदिने भएपछि हामी नाङ्गिन्छौँ भन्ने डर हुन्छ। त्यसमा मिडिया भइदिएन भने हामीले जथाभावी गर्न पाउँछौँ भन्ने हुन्छ। जस्तै अस्ति लुटपाट भयो, आन्दोलनमा भाटभटेनीमा पनि लुटपाट भयो भनेपछि त त्यो लुटपाट कसले गर्यो भन्ने कुरा त मिडियाले देखाइदियो नि त। अब त्यो आन्दोलनकारीहरूलाई के भयो या त्यसको कमान्डरलाई के भयो भने अब यो त मिडियाले देखाइदियो, अब त पक्राउ पर्ने हो कि यिनीहरू भनेर त्यो लुकाउनको लागि भने मिडियाले समाचार नलेखोस्, यसलाई तर्साएपछि हामीले जथाभावी गर्न पाउँछौँ भन्ने उनीहरूको मनसाय हुन्छ। त्यसकारण हामीमाथि आक्रमणहरू भएको जस्तो हामीलाई पाउन सक्छौँ।
अब यहाँनिर यस्ता मिडियामाथि अथवा सञ्चारकर्मीमाथि हुने आक्रमणको सुरक्षामा राज्य पक्ष नै सक्रिय हुनुपर्ने हो, तर यहाँनिर फेरि जो राज्य संस्था सत्तामा हुन्छन् उनीहरूले नै निरन्तर प्रेसलाई कुनै न कुनै रूपमा सङ्कुचन बनाउने, नियन्त्रण गर्ने प्रयास गरिराखेका हुन्छन्। यहाँनिर तालमेल मिलेको देखिएन, होइन?
मैले अघि पनि भने यो राज्य सत्तामा बस्नेहरू निरङ्कुशै हुन खोज्छन्, त्यो स्वाभाविक हो। अब त यहाँ आन्दोलनमा आउनेहरू पनि निरङ्कुश हुन थाले, आन्दोलन पनि निरङ्कुश सत्तावादीहरूको, राज्य सत्तामा पनि शक्तिको दुरुपयोग गर्नेहरूको अहिलेको हालीमुहाली त्यस्तो देखिन्छ। अब राज्यकै कुरा गर्दाखेरि हामी पत्रकार महासङ्घ त राज्यसँग लडिरहेको थियो अहिले। सामाजिक सञ्जाल विधेयकमा हाम्रा आम सञ्चारलाई प्रभावित पार्ने, पत्रकारका कामलाई प्रभावित पार्ने धेरै प्रावधानहरू छन्, त्यसको विरुद्ध हामी थियौँ। त्यसै मिडिया काउन्सिल विधेयक संसदले पास गरेको छ, राष्ट्रिय सभाले। अब त्यो विधेयकका थुप्रै त्रुटिहरू छन्। यसले के देखिन्छ भने संसद, सरकार लगायतका राज्यका अङ्गहरू प्रेसप्रति त्यति उदार छैन, अनुदार छन्। होला यो सरकार लोकतान्त्रिक होला, निर्वाचित होला, तर तर यसको व्यवहार त्यस्तो अलिकति नदेखिएको, तालमेल नमिलेको जस्तो देखिन्छ। त्यो हामी त त्यतातिर लागिरहेछौँ, तर हामीलाई अनायास यो पुस 15 को चैत 15 को घटनाले हामी अर्कोतिर जानुपर्ने अवस्थामा आयौँ। हामी अब मिडियाको सुरक्षा, पत्रकारको सुरक्षाको पक्षमा हामी लाग्नुपर्ने स्थिति छ। त्यसकारण यो चाहिँ दुवै पक्षको अभिष्ट एउटै हो। मिडिया कमजोर गर्यो भने हामी जे पाए सत्तामा बस्नेलाई पनि सत्तामा जथाभावी गर्न पाइन्छ भन्ने छ। आन्दोलनमा जानेहरूलाई पनि मिडियालाई चाहिँ दमन गरियो भने हाम्रो आन्दोलन सफल हुन्छ। हामीले ल्याउन खोजेको मिडियाको पनि सहभागितामा जुन परिवर्तन भयो त्यसलाई उल्टाउन सजिलो हुन्छ भन्ने चाहिँ नि लागेको हुनसक्छ।
अब मिडियाले आफ्नो अस्तित्वको लडाइँ को कोसँग लड्ने?
अब मिडिया त सधैँ प्रतिपक्षी हो, त्यसकारण जो सत्तामा बस्छ, जसले नचाहिने काम गर्छ, जसले हिंसा भड्काउँछ, ती सबैसँग लड्ने हो। मिडिया भनेको त योसँग उसँग लड्ने, मिडियाको कोही शत्रु छैन र कोही आफ्नो पनि छैन। तर मिडियाले स्वतन्त्रताको लागि लड्ने हो। स्वतन्त्रतामा प्रजातन्त्र या लोकतन्त्र अर्थात् हाम्रो प्रेस स्वतन्त्रतामा जसले हमला गर्छ त्यो व्यक्ति होस्, संस्था होस्, राज्य होस्, गैर राज्य पक्ष होस्, जो छ ती सबैसँग हाम्रो लडाइँ चलिरहन्छ। यो निरन्तरको प्रक्रिया हो। त्यो यसबाट हामी भाग्न पनि सक्दैनौँ, हामी लागिराख्नुपर्छ।
यहाँनिर कानुनी सुधार पनि केही पक्षमा आवश्यक हो, के छ यहाँनिर?
पक्का पनि छ। अब यो राज्यले एक खालको मिडियामाथिको आक्रमण हुँदाखेरि के गर्ने त, त्यसको एउटा अब क्लियर हामीलाई म्यासेज चाहियो। त्यसै गरी मिडिया हाउसहरूमाथि आक्रमण हुँदाखेरि त्यसको क्षतिपूर्ति कसले दिने हो, त्यसको पनि विषयवस्तुहरू अब क्लियर हुनुपर्ने बेला भयो। त्यसै गरिकन हामीलाई प्रेसका अहिले प्रेस या सञ्चार माध्यमहरू आर्थिक रूपमा सङ्कटमा छन्, तिनलाई के गर्ने हो त, राज्यको दायित्व के छ त्यहाँ, छ कि छैन त, त्यो चिजहरू हेर्नुपर्ने स्थिति छ। त्यसै गरी पत्रकारहरूलाई अहिले धेरै पत्रकारहरूले सञ्चार माध्यममा काम गर्ने तर महिनाभरि तलब नपाउने, 30 दिनको महिनै नहुने, त्यो अवस्थामा हामी धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूको सामाजिक सुरक्षाको पाटोहरू पनि छ। यी सबै चिजहरूको सम्बोधन गर्नुपर्ने चिज छ। र त्यसै गरी हाम्रो आम सञ्चारसँग सम्बन्धित धेरै कानुनहरू पुराना छन्, पञ्चायतकालीन कानुनहरू छन्, तिनलाई आधुनिक बनाउनु पर्ने कुरा पनि छ। त्यसकारण हामीले कानुनी रूपमा सुधार गर्नुपर्ने धेरै चिजहरू छन्, राज्यले गर्नुपर्ने दायित्वहरू धेरै छ र त्यसमा हामीले पनि सहयोग गर्ने कुराहरू पनि छन्।
अब यहाँनिर फेरि शुक्रबारकै आन्दोलनलाई अलिकति जोडौँ। यो आक्रमणमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन नेपाल पत्रकार महासंघले सरकारी निकायसँग केही पहल गरिराखेको छ, के छ यसमा?
हामीले हाम्रा विज्ञप्तिहरू मार्फत र हामीले हिजो हाम्रो स्थापना दिवस थियो, पुस चैत 16 गते हाम्रो 70औं स्थापना दिवस थियो। त्यो दिवस मनाउने हामी तयारी गरिरहेका थियौँ, तर अनायास त्यसको अघिल्लो दिन जुन खालको प्रेसमाथिको हिंसक घटनाहरू भयो, ती घटनाहरूलाई लिएर हामी हाम्रो आन्दोलनमा जानुपर्ने अवस्था आयो। त्यसले गर्दा हामीले हिजै देशभरि एक खालको मिडिया विरुद्धको आक्रमण र पत्रकार हत्याको विरुद्धमा विरोध सभा गरिसकेका छौँ। काठमाडौँमा पनि माइतीघरमा केन्द्रीय समितिले गर्यो, त्यसगरी देशभरिका शाखाहरूले हिजो आन्दोलनमा सडकमै उत्रेर प्रदर्शन गरिसक्नु भएको छ। यो सरकारलाई एउटा हामीले अहिलेलाई घन्टी मात्रै बजाएको हो, सचेत हो। मिडियाको अहिलेको जे मिडियामाथि आक्रमण भएको छ त्यो आक्रमणकारीहरूलाई बेलैमा तिमीहरूले चाहिँ कानुनी कारवाही गर भनेर हामीले सचेत गराइसकेका छौँ। यो सडकबाट गराइएको सचेत हो। हाम्रो विज्ञप्तिहरू मार्फत र अरू आम सञ्चारका माध्यमहरूले पनि आफ्नो एडिटोरियलहरू मार्फत चाहिँ यो कुराहरू भनिराख्नु भएको छ। अब सरकारले सुन्छ कि सुन्दैन हामीलाई शङ्का छ, किन सरकार आफै पनि प्रेसप्रति कति उदार छ भन्ने कुरा त हामीले अघि पनि चर्चा गरिसकेका छौँ। त्यसले गर्दा हामीले सरकारलाई जवाफदेही बनाउनको लागि र यो मिडियामाथि आक्रमण गर्ने र पत्रकारको हत्या गर्ने कार्यमा संलग्न जो कोही भए पनि, पूर्व राजा हुन् या अरू कोही हुन्, तिनलाई चाहिँ सरकारले कानुनी कटघरामा ल्याउनुपर्छ भनेर हामी दबावमूलक अभियानमै छौँ। नेपाल पत्रकार महासङ्घले हिजो मात्र पनि आफ्नो आकस्मिक केन्द्रीय समितिको बैठक राखेको थियो, जसमा चाहिँ हामीले 3-4 दिनको आन्दोलनको कार्यक्रम दिएका छौँ र हामी भोलि सोमबार नेपाल सरकारलाई केन्द्रदेखि जिल्ला शाखासम्म र प्रदेशले पनि तिनटै तहको सरकार मार्फत राज्यलाई के भन्दैछौँ भने तिमी यति अवधिभित्र 7 दिनभित्र चाहिँ अहिलेको घटनाको छिनोफानो गर्दैनौ भने हामी सडकमा जान्छौँ, देशव्यापी आन्दोलनमा जान्छौँ भनेर हामी त्यसरी अगाडि बढ्दैछौँ। त्यसरी हामी दबावमूलक अभियानमै छौँ।
यस घटनाका बारेमा जो आयोजक पक्ष थियो तिनीहरूसँग केही कुराकानी भएको छ?
उनीहरूसँग हाम्रो कुरा भएको छैन, कुरा गर्न जरुरी पनि छैन। जसले नचाहिने काम गरेको छ, जसले हिंसात्मक गतिविधि गरेको छ, उनीहरूसँग हाम्रो हिंसा गर्नेहरूसँग पत्रकार महासङ्घको वार्ता गर्न जरुरी छैन। हामीले राज्यलाई चाहिँ जिम्मेवार बनाउने हो। राज्यसँग संविधान छ, कानुन छ, संरचनाहरू छन्, पुलिस प्रशासन छ, त्यसको के काम त? त्यस कारण हामी त राज्यलाई दबाब दिने हो, राज्यको दायित्व हो यो। त्यो अराजकता मचाउनेहरूसँग त पत्रकार महासङ्घले खोजी खोजी केही गर्न सक्दैन। त्यस कारण राज्यले कानुन, संविधान र आफ्नो संरचनाले जे भन्छ त्यति गरिदिनु पर्यो भन्ने मात्रै हाम्रो अपिल रहन्छ।
जसरी शुक्रबारको घटनामा पत्रकारको मृत्यु भयो, मृतक पत्रकारको परिवारसँग र सञ्चारगृह एभिन्युज टेलिभिजनसँग कुनै संवाद भएको छ?
अब हामीले सार्वजनिक रूपमा पनि भनेका छौँ, सुरेश रजकको मृत्युभन्दा पनि एक खालको हत्याका रूपमा हामीले यसलाई लिएका छौँ। किनभने मैले अघि सुरुमा पनि भने, जुन पृष्ठभूमि भयो, जुन घरमा आगो लगाइयो, त्यो आगो लगाउने मान्छे हत्यामा संलग्न भयो भनेर हामीले मान्नुपर्ने हुन्छ। त्यसै गरिकन माथि उहाँले भिडियो खिच्दा खिच्दै उहाँ रहेको कोठाबाट बाहिर निक्ले मान्छेहरू जसले उहाँलाई निक्लिने ढोकामा लक गरेर हिँडे, ती मान्छेहरू पनि कतै न कतै उहाँको हत्यामा संलग्न भनेर हामी बुझ्नुपर्ने हुन्छ। त्यसरी राज्यले उनीहरूलाई चाहिँ हत्याको अभियोगमा कारवाही गर्नु पर्यो, मुद्दा चलाउनु पर्यो भन्ने हाम्रो माग छ। र सुरेश रजकको हकमा हामीले पत्रकार महासङ्घले हाम्रा उपाध्यक्षको नेतृत्वमा एउटा समिति बनाएको छ। त्यो समितिले एउटा उहाँको परिवारसँग भेट्छ। त्यो भेट्दाखेरि पत्रकार महासङ्घले के गरिदिनु पर्यो त परिवारका लागि, के के चाहिँ मुभ गर्नु पर्यो भनेर उहाँहरूको अपेक्षाहरू हामी बुझ्छौँ। त्यसै गरी मैले अघि पनि भने, हामी तलब पाउने, नियमित तलब पाएर उहाँले काम गर्नुभएको थियो कि थिएन, त्यो मिडिया हाउसले उहाँलाई दिनुपर्ने रकमहरू, काम गरेको पारिश्रमिकहरू दिनुभएको छ कि छैन, त्यो पनि हामी हेर्छौँ।
म यहीँ जोड्दै थिएँ, यो घटना आएसँगै अब उहाँले पारिश्रमिक अथवा समग्र पत्रकारको पारिश्रमिकको कुरा पनि आएको छ, सँगै पत्रकारको सुरक्षाको कुरा पनि आएको छ, जो पत्रकार अरूको बारेमा सधैँ लेखिराख्छन् र आफ्नै सुरक्षाको विषय पनि उठेको छ, बिमाको विषय उठेको छ। यो विषयमा पत्रकार महासङ्घले कसरी काम गर्छ?
पत्रकार महासङ्घले यो विषयमा धेरै पहिलादेखि लबिङ गर्दै आएको छ। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गरिदिनु पर्यो सरकार भनेर बारम्बार भनेको छ। मिडिया हाउसहरूलाई पनि हामीले अपिल गरिरहेकै छौँ। यो सँगै पत्रकार महासङ्घले अहिले यो घटनाबाट मात्रै होइन, यो अगाडि पनि भन्दै आएको हो, हामी अहिले पनि के भन्छौँ, कम्तीमा नियमित पारिश्रमिक दिनुहोस्। सञ्चार उद्यमीहरू या व्यवस्थापकहरूले यति सुनिदिनु पर्यो।
यो विज्ञप्ति जारी गर्नु बाहेक के गर्छ महासङ्घले यसमा?
महासङ्घले आन्दोलनहरू पटक पटक गरेको छ नि, विभिन्न मिडिया हाउसहरूमा गएको छ, हस्तक्षेप गरेको छ, कानुनी लडाइँहरू गरिरहेको छ भन्दाखेरि धेरै चिजहरू गर्छौँ। र यो पाटोमा हामीले अहिले एउटा चाहिँ नियमित पारिश्रमिकको लागि हामी सञ्चार उद्योगसँग सम्बद्ध सबैसँग यहाँबाट पनि अपिल गर्न चाहन्छु र पत्रकार महासङ्घले फेरि पनि गर्छ। त्योसँगै जुन अहिले सुरेश रजकको विषय छ, यसले हामीलाई पत्रकारलाई मैदानमा पठाउँदाखेरि, रिपोर्टिङमा पठाउँदाखेरि त्यो सञ्चार गृहको उसको सुरक्षा गर्ने दायित्व हुन्छ कि हुन्न, यो अब सञ्चार माध्यममाथि पनि सञ्चार गृहमाथि पनि प्रश्न चाहिँ छ। त्यसकारण आफूमा काम गर्ने, आफ्नो सञ्चार गृहमा काम गर्ने सञ्चारकर्मीहरूको सुरक्षा, सुरक्षित रूपमा रिपोर्टिङ गर्ने र उनीहरूलाई ट्रेनिङहरू दिने, कस्तो अवस्थामा कसरी जोगिने भनेर उनीहरूलाई ट्रेनिङ दिने दायित्व पनि सञ्चार माध्यमको पहिलो हो। आफ्नो पत्रकारलाई सुरक्षित रूपमा काम गर्ने वातावरण भने पहिलो त सञ्चार गृहको हो। उसैले वास्ता गर्दैन, अरू कसले गर्छ? त्यो चिज गराउनको लागि पत्रकार महासङ्घले दबाब दिने हो। अब यो बिमाको प्रसङ्गहरू छ, उहाँको बिमा भएको थियो कि थिएन, यी सबै चिजहरू छ नि त। त्यसकारण अब हामीले पत्रकार महासङ्घले यो निर्णय पनि गरिसकेको छ। अब हामी सबै सञ्चार माध्यमहरूलाई एउटा नियमित पारिश्रमिकका लागि र अर्को चाहिँ सामाजिक सुरक्षा कोषमा सबै सञ्चार गृहहरू जान पर्यो र सबै पत्रकारहरूलाई त्यहाँ चाहिँ आबद्ध गराउनु पर्यो भन्ने एक खालको अभियानको क्रममा हामी छौँ।
यहीँनिर फेरि अब अहिले सञ्चार गृहहरू पनि सङ्कटग्रस्त छन् भनिन्छ।
यहाँनिर उनीहरूको दीर्घकालीन स्थापनाका लागि यिनीहरूलाई सस्टेन गर्नलाई पत्रकार महासङ्घले नीति निर्माण तहमा अथवा राज्य पक्षसँग पत्रकार महासङ्घले नै केही विकल्पका बारेमा केही छलफल अथवा त्यस्तो योजना केही अगाडि सारेको छ के छ?
हामीले हाम्रो नयाँ कार्य समिति आइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर नै लिखित रूपमै नेपालका मिडियाहरूको दिगोपनको लागि सरकारले सोचिदिन पर्यो। सरकारले के गरिदिनु पर्यो भन्दाखेरि अरू उद्योगहरू सङ्कटमा पर्दा चाहिँ राहतहरू दिने, मिडियालाई किन नदिने? त्यसकारण सम्पूर्ण मिडियाहरूलाई आर्थिक राहतको लागि एउटा खालको प्याकेज ल्याइदिनुहोस्, सजिलो बनाइदिनुहोस् भनेर हामीले भनिसकेका छौँ। र मिडियाको दिगो, मिडिया रह्यो भने मात्रै पत्रकार रहने हो, मिडिया रह्यो भने मात्रै पत्रकारले त्यहाँ काम गरेर पारिश्रमिक माग्न पाउने हो, अधिकार माग्न पाउने हो। त्यसकारण मिडिया जोगिन पर्छ। त्यसमा पत्रकार महासङ्घले कहीँ कन्जुसाइ गर्ने ठाउँ छैन र त्यहाँ काम गर्ने साथीहरू पनि बेलामा पारिश्रमिक पाउने, उसको जीविका सजिलोसँग चलाउने गरी अगाडि जानुपर्छ। यो दुईटै विषय हामी सँगसँगै लान्छौँ। सरकारलाई पनि हामीले मिडियालाई जे दिन सक्छ राज्यले त्यो चिज गरिदियो, कानुनी रूपमा सहज बनाइदियो, आर्थिक रूपमा सहज बनाइदियो, त्यो भनिरहेका छौँ। त्यो सँगै तर अब मिडिया हाउसलाई पनि हामी के भन्छौँ भने तिम्रो बेसिक दायित्व के हो भने पत्रकारलाई बेलामा पारिश्रमिक दिने, राज्यले तोकेका या कानुनले तोकेका सेवा सुविधाहरू दिने, उसको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने, यो काम चाहिँ मिडिया म्यानेजमेन्टको हो। त्यो दुईटै चिज हाम्रो समान ढङ्गले एकै हिसाबले हामी हेर्छौँ, हामी एकपक्षीय रूपमा कुरा गरिरहेका छैनौँ।
यहाँनिर केही समय अगाडि हेर्ने हो भने पत्रकार महासङ्घलाई टुकी बालेर खोज्नुपर्ने अवस्था थियो। जसरी मिडियामाथि पत्रकारमाथि निरन्तर आक्रमण भयो, त्यो बिचमा कतै पनि पत्रकार महासङ्घको सशक्त भूमिका देखिएन। अब त्यस्तो हुन्छ कि हुँदैन? जस्तो पत्रकार महासङ्घकै र यस्ता सञ्चार माध्यमहरू निरन्तर कमजोर बन्दै जाँदाखेरि, जसरी अहिले डिजिटल प्रविधिको युग छ, यहाँनिर सानो विषयलाई बढाइ चढाइ गर्ने र भिडलाई अझ उत्तेजित पार्ने खालका सामग्रीहरू पनि निरन्तर प्रसारण भइरहन्छन्, व्यापक मात्रामा आउने गरिराखेका छन्। यो सन्दर्भमा पत्रकार महासङ्घको भूमिका के हुन्छ अबका दिनमा?
पत्रकार महासङ्घले मैले अघि पनि भने टुकी बाल्नु पर्दैन पत्रकार महासङ्घ खोज्नलाई। र अहिलेको घटनाहरूमा हामी जसरी खटिरहेका छौँ यसले पनि यहाँहरू आश्वस्त हुन सक्नुहुन्छ। पत्रकार महासङ्घ जहिले पनि भिजिबल हुने संस्था हो। यो नागरिकहरूलाई सङ्कट पर्दा पनि नागरिकको अधिकारका लागि पनि बोल्ने संस्था, नागरिक अगुवा संस्था भन्छौँ। भनेपछि अब प्रेसको मामलामा यसले नबोल्ने, यो लुक्नु पर्ने कुनै विषय छैन। त्यस कारण पत्रकार महासङ्घले टुकी खोज्नु पर्दैन। बरु हामी के भन्छौँ भने पत्रकार महासङ्घले चाहिँ भोलि पारिश्रमिक नदिने सञ्चार गृहका सञ्चालकहरूलाई टुकी बालेर खोज्नु नपरोस्, सरकारलाई टुकी बालेर खोज्न नपरोस् कि मिडियालाई के गर्दैन भनेर, त्यो अवस्था नआओस् भन्नेमा हामी चिन्तित छौँ। तर पत्रकार महासङ्घलाई यहाँहरूले कहिल्यै पनि टुकी बालेर खोज्नुपर्ने, अस्तव्यस्त हुने, यो भिजिबल नहुने स्थितिमा अब रहन्न पत्रकार महासङ्घ। बिचमा के भयो होला, केही न केही थियो होला, त्यहाँ समस्या थियो होला, हामी त्यहाँबाट अगाडि बढिसकेका छौँ। र अहिलेको अस्तिको आक्रमणपछिको पत्रकार महासङ्घको मोमेन्टलाई पनि तपाईँले हेर्नु हो भने टुकी बाल्नु पर्दैन। पत्रकार महासङ्घ भनेको मैले चाहिँ जहिले पनि के भन्छ, यो आन्दोलन महासङ्घ हो क्या। यसले आन्दोलन गर्यो, अभियान चलायो भने यो भिजिबल हुन्छ, नभए यो हराउँछ। त्यस कारण हामी आन्दोलित भइरहेको छौँ, अभियान चलाइरहेको छौँ। त्यस कारण यो चाहिँ तपाईँले अनुभूत हुने गरी पत्रकार महासङ्घ छ भन्ने चिज चाहिँ हामी तपाईँ लगायत सबैले अनुभव गर्ने खालको नै गतिविधिहरू गर्छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा पत्रकार महासङ्घ छ, तर पत्रकारहरू रहने अवस्था छैन अहिले। तपाईँकै समकालीन अथवा मेरै समकालीन धेरै पत्रकारहरू पलायन भइराखेको अवस्था छ। पत्रकारको सुरक्षाको विषय छ, व्यावसायिकताको विषय छ। अबको पत्रकारिताको भविष्य के देख्नुहुन्छ तपाईँ? पत्रकार महासङ्घको नेता, पत्रकारको नेता, अबको भविष्य के छ अन्त्यमा?
पत्रकारिताको भविष्य भएन भने लोकतन्त्रको पनि भविष्य रहन्न। त्यस कारण पत्रकारिताको भविष्य छ, उज्जवल छ। हामीले यसलाई अझ व्यवस्थित गर्ने र आधुनिक पत्रकारितालाई अवलम्बन गर्ने कुरा, आधुनिक टेक्नोलोजीसँगै हामी जाने कुरा गर्न सक्दाखेरि हामी पक्कै पनि हाम्रो स्पेस छ। डेमोक्रेसीमा प्रेसको सधैँ स्थान रहन्छ। मैले त उज्जवल भविष्य देखिरहेको छु। तर पनि यहाँले भनेको जस्तै कैयौँ क्षमतावान पत्रकारहरू समाचार कक्षमा नभेटिने भनेको भएकोलाई क्षमतावान छैनन् भनेको होइन।
अहिले पत्रकारिता युट्युबबाट, फेसबुक लाइभबाट अथवा एउटा कोठाबाट भेटिन थाल्यो।
त्यही त त्यो छ, त्यो च्यालेन्ज हो।
मेन स्ट्रिम मिडिया के हुन्छ?
तर अब मेन स्ट्रिम मिडियाले आफूलाई कन्भर्ट गर्न पर्यो, आधुनिक उसमा लान पर्यो।
महिना महिनामा तलब दिनु पर्यो, काम गर्ने साथीहरूलाई चाहिँ सामाजिक सुरक्षामा लान पर्यो, त्यही त भने हो नि। नभए त यो चिज बढ्छ। त्यस कारण चाहिँ मिडिया सञ्चालकको चिन्ता हुनु पर्यो। यो हामीले त बोल्ने हो, अभियान गर्ने हो, दबाब दिने हो। त्यसमा उहाँहरूले न्युज रुममा कस्तो मान्छे राख्ने, तलबै नदिएर मान्छे बस्छ।
तलब मात्रै दिने कि समय सापेक्ष पनि बनाउने तपाईँहरूको?
समय सापेक्ष त त्यो त स्वाभाविक कुरा हो नि, समयअनुसार तलब पाउनुपर्छ, त्यो त कुनै बेला अनुसार चाहिँ पारिश्रमिकहरू वृद्धि हुनुपर्छ, अरू सुरक्षाको उपायहरू अपनाइदिन पर्यो, त्यसै सामाजिक सुरक्षामा जान पर्यो, बिमाहरू गरिदिनु पर्यो भनेर त हामीले भनेको। यो कानुनी प्रबन्ध हो, हामीले भन्नुपर्ने विषय नै होइन। तर के गर्ने, राज्य कानुन बनाउँछ, सिरानीमा हालेर बस्छ। हाम्रा मिडिया सञ्चालकहरूले त्यो कानुनमा के के छ त्यही पढ्दैनन्। हाम्रा सञ्चारकर्मीहरूको पनि समस्या त्यस्तै छ, कानुनले दिएको सेवा सुविधा माग्ने आँट गर्दैन। समस्या त हामीमा छ नि त। तर यी समस्याहरू बिच पनि हामीले काम गरिरहेका छौँ। र मैले चाहिँ फेरि पनि भन्छु, पत्रकारिता रहेन भने तपाईँको चाहिँ डेमोक्रेसी रहन्न, डेमोक्रेसीको लागि पनि पत्रकारिता रहन्छ। अहिले पत्रकारिताको सङ्कटले तपाईँले अघि भने जस्तै पपुलिजमदेखि यो सबै चिजहरू ल्याएको चाहिँ पत्रकारिता मूलधार सङ्कटमा जाँदाखेरिको अवस्था हो यो, त्यसले निम्त्याएको समस्या। त्यसमा मूलधार बलियो हुनु पर्यो। त्यसका लागि चाहिँ राज्यदेखि मूलधार छु भनेर भएन, मूलधार जस्तो हृदय पनि बनाउनु पर्यो, जुन चिज मैले अघि पनि भने।
हुन्छ
त्यसरी जाँदाखेरि म त उज्जवलै देख्छु। हामी उज्जवल भएन भने त हामी पनि कहाँ जाने र।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई मौका दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल। जसरी शुक्रबार भएको राजावादीको आन्दोलनमा सञ्चार माध्यम र सञ्चारकर्मीमाथि आक्रमण भएर यो अहिले मात्रै होइन, पटक पटक हुने यस्ता आन्दोलनमा सञ्चार गृह र सञ्चारकर्मीहरू नै यसरी आक्रमणको शिकार बन्ने गरेका छन्। सधैँ बारम्बार किन यसरी आक्रमण भइरहेको छ, यिनै विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौँ।